हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरू, आज पनि म तपाईँहरूमा दुईवटा एकदमै इम्पोर्टेन्ट नेम रियाक्सन लिएर उपस्थित भइसकेको छु र यी दुईवटा इम्पोर्टेन्ट नेम रियाक्सनहरूलाई तपाईँको दिमागमा इन्स्टल गराउनुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक पनि गर्नुहोला। र अब तपाईँहरूलाई थाहा नै होला होइन, हाम्रो एनइबी बोर्डमा चाहिँ पाँचवटा हाम्रो नेम रियाक्सनहरू सोध्छ होइन। अब ती पाँचवटा नेम रियाक्सनहरूमा यी दुईवटा पनि पर्न सक्छन्, त्यही भएर म तपाईँहरूलाई यी दुईवटा नेम रियाक्सन चाहिँ एकदमै ट्रिकका साथ सिकाउने छु, तपाईँको दिमागमा इन्स्टल गराउने छु। र यी दुईवटा नेम रियाक्सनहरू चाहिँ हाम्रो के के छन् भन्दाखेरिमा हाम्रो एउटा चाहिँ फ्राइडल क्राफ्ट अल्काइलेसन र हाम्रो अर्को छ फ्राइडल क्राफ्ट असाइलेसन छ है। र यसमा के सम्झाउनुपर्छ भन्दाखेरिमा हामीले जुन यो अल्काइलेसन भन्ने एएल छ नि, त्यो हो, यो एएलले चाहिँ हामीले के सम्झिनुपर्छ भन्दाखेरिमा यो एएलले चाहिँ हामीले AlCl3 सम्झिनुपर्छ, AlCl3 सम्झिनुपर्छ। बुझ्नु भने हामीले यो एएलले चाहिँ AlCl3 सम्झिनुपर्छ। र हाम्रो यो अल्काइलेसन भन्दाखेरिमा हाम्रो दिमागमा के आउनुपर्छ भन्दाखेरिमा अल्काइलेसन भन्दाखेरिमा अल्काइल चाहिँ हाम्रोमा अल्काइल हलाइड सोच्नुपर्छ। अल्काइल हलाइड भनेको हाम्रो CH3Cl हो है। यो अल्काइल हो, यो हेलोजन ग्रुप अल्काइल हलाइड हो है, यो सम्झिनुपर्छ। र यसमा हाम्रो फ्राइडल क्राफ्ट अल्काइलेसनमा चाहिँ अब के हुन्छ भन्दाखेरिमा अब हामीले रिएजेन्टकोमा हामीले के युज गर्ने, AlCl3 use गर्ने है, AlCl3 use गर्ने है। र हाम्रो यो असाइलेसनले हामीलाई यो दिएको थियो होइन, हामीले मतलब ट्रिक बनाएर यो हुन्छ भनेर सोचेका थियौँ र हामीले यही राखिदिने, हामीले केमा रिएक्टेन्ट साइडमा है CH3Cl राखिदिने है। र यसमा के हुन्छ भन्दाखेरिमा अब हामीलाई यो Cl चाहिँ हामीले यहाँदेखि काटिदिने कि Cl चाहिँ काटिदिने। अब के बच्छ हामीसँग CH3 बच्छ नि, अब CH3 चाहिँ हाम्रो अब यसमा गएर जोडिन्छ है, यो माथि माथि गएर जोडिन्छ र यसलाई भन्छन् हामी टाउलिन। टाउलिन। यसरी चाहिँ हामीले यो फ्राइडल क्राफ्ट अल्काइलेसन रियाक्सनलाई सम्झिन सक्छौँ। र अब हामीले फ्राइडल क्राफ्ट असाइलेसनलाई चाहिँ कसरी सम्झिने भन्दाखेरिमा हाम्रो रिएजेन्ट चाहिँ सेम हुन्छ, यता रिएजेन्ट चाहिँ सेम हुन्छ, AlCl3 हुन्छ। र अब असाइलेसन भन्दाखेरिमा हामीले के सम्झिनुपर्छ भन्दाखेरिमा असाइलेसन भन्दाखेरिमा हामीले CH3 यो Cl चाहिँ हाम्रो पहिला यहीँ थियो नि त होइन, यहीँ थियो, हामीले अल्काइलेसनमै थियो र बिचमा चाहिँ हामीले CO थपिदिने कि CO थपिदिने बस भयो है। हाम्रो यति चाहिँ हामीले रिएक्टेन्ट साइडमा जोडिदिने हो यहीँ होइन, CH3 CO Cl थपिदिने हो है, CO Cl थपिदिने। अब यसमा पनि हामीले यसमा के गरेको थियौँ, Clलाई काटेको थियौँ होइन, यसमा पनि हामीले Clलाई काटिदिउँ, जस्ट Clलाई काटिदिउँ। अब त्यसपछि हाम्रो के भन्छ, के बच्छ हाम्रो CH3 CO मात्र बच्छ नि। अब COलाई ठ्याक्कै हामी उल्टाबाट लेखौँ है, यता यहाँ उल्टाबाट लेखौँ CO CH3 हो, यो बच्छ नि हामीसँग। र हामीले यो कम्पाउन्डलाई चाहिँ के भन्ने भन्दाखेरिमा एसिटोफिनोन भन्ने, एसिटोफिनोन भन्ने है। र तपाईँहरूलाई यो ट्रिक कस्तो लाग्यो यो भिडियोमा, मलाई चाहिँ कमेन्टमा पक्कै पनि भन्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई बेस्ट लक भन्न चाहन्छु। Thank you.